हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर सन्चो बिसन्चो के कस्तो छ भन्नु होला होइन। अनि मेरो चाहिँ सन्चो बिसन्चो सुनिराख्नु भएको छ होला, एकदमै बिग्रेको रेडियो जस्तो भइरहेको छ।
विचारले उसको स्वरै गयो।
इतना भी सच मत बताओ। सो मेरो चाहिँ अलिकति घाँटी बसेर अलिक गाह्रै भइरहेछ, तर बोल्न सक्ने सिचुएसन भएर नै भिडियो बनाउन लागेको हो। दिदी, तपाईँको हालखबर के छ भन्नुहोस्।
Fit and fine as always. डोजरहरू खासै बिरामी हुँदैनन् कहिले पनि।
सो हामीहरू अब यस्तै छौँ साथीहरू, तपाईँहरूलाई के छ कस्तो छ पक्कै पनि कमेन्ट गर्नु होला होइन। अनि सधैँ जस्तो हामीहरू फेरि पनि आइसक्यौँ र आज हामी हेर्न लाग्दैछौँ फेरि पनि मिम भिडियो नै हो। र आजको भिडियोको टाइटल रहेको छ सेलिब्रिटिज थग लाइफ स्याभेज मोमेन्ट्स भन्ने। अनि यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो कि नै त्यो पनि भन्नु होला। अनि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क सँगै जस्तो मेरो डिस्क्रिप्सनमा हुनेछ। र यदि तपाईँहरू हाम्रो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ भने के के गर्नुपर्छ भनेर दिदीले भनिदिनुहुन्छ, भनिदिनुहोस् प्लिज।
सब्सक्राइब गर्नुहोस् साथीहरू, लाइक गर्नुहोस्, कमेन्ट ठुङ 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 गर्नुहोस्। आजभोलि तपाईँहरू कमेन्ट गर्न बिर्सिनुहुन्छ,
स्पेसली मलाई सम्झेर भन्नु न।
अनि डिसलाइक गर्दा नि केही फरक पर्दैन साथीहरू, तर भन्दैन होला किन डिसलाइक गर्नुभएको भनेर है त।
सो त्यही हो, अनि प्रतिक्रियाहरू पक्कै पनि दिनु होला होइन, के कस्तो लाग्यो भिडियो भनेर। अनि भिडियो अन्तिम समय हेरेर पनि साथ दिनु होला भन्दै अब धेरै यो बिग्रेको रेडियो चालु नगरी भिडियोतर्फ अघि बढ्दैछौँ। सो जाउँ साथीहरू अब।
ओके।
दिदी डम्मरू।
पैसा मरु के का डम्मरू?
रक्सी भन्ने कुरो धेरै खान्छ चाहिँ होइन, दुई तिन क्वार्टर खायो सुतिहाल्यो।
सबैलाई मन पर्ने युवतीको?
केटी।
केटीमा को?
रक्सी भन्ने कुरो धेरै खान्छ चाहिँ होइन, दुई तिन क्वार्टर खायो सुतिहाल्यो।
राम्रो छ भिडियो है।
सबैलाई मन पर्ने युवतीको?
युवती।
केटी।
उहाँ नि स्याभेज हुनुहुन्छ।
महिला।
महिलामा को?
पुरुषको विपरीत।
अर्को कुरो आइरहेको छ त्यहाँ, हर्कले चाहिँ मेरो रक्सी खायो भनेर चाहिँ नि राईको छोरो खान्छ नि, म बाहुनको छोरो भएर त कहिले यहाँ बजाइदिन्छु।
तपाईँलाई प्रचण्ड चाहिँ कस्तो लाग्छ, देशको प्रधानमन्त्री?
प्रधानमन्त्री जस्तो लाग्छ मलाई।
नमस्कार, तपाईँहरूलाई स्वागत छ।
नमस्कार, नमस्कार।
अनि सर्वप्रथम त म अहिले आज यस्तो नर्भस भइरहेको छु, म त अब हर्दा अगाडि के बोल्ने के बोल्ने टाइपको मलाई।
म पनि तपाईँदेखि नर्भस भइरहेको छु। अघि तल लिन आउनुभएको थियो नि, मैले गैँडा आयो कि भनेर।
हजुर।
राजदाईले त यो प्रश्न हामी सधैँ सोधि नै राख्छौँ, आज भाउजूलाई नै सोध्नु पर्यो बच्चाको विषयमा चाहिँ।
उहाँले भनेको जस्तो अब सोध्छौँ गएर।
सोध्छौँ।
हजुर।
सोध्छौँ पनि, अब सोचेर मात्रै त हुँदैन होइन। सोचेर मात्रै हुने भए भइहाल्छ। संसार अलिक एक्सनमै उत्रिनु मन लाग्यो जस्तो लाग्यो, एक्सनमै उत्रिनु मन लाग्यो जस्तो लाग्यो।
तपाईँको काठमाडौँमा घर छ?
काठमाडौँमा चाहिँ होइन, ललितपुरमा चाहिँ छ।
राजेश दाइ, तपाईँको टिम कतिको बलियो छ?
उहाँहरूले डोरी उपलब्ध गर्न नसकेर मेरो चाहिँ नि जुत्ताको यो फित्ता प्रयोग गरेर।
तिर्दिन्छु नि।
तिर्दिनुहुन्छ।
जेठानको लागि त ज्यान दिन पनि तयार छु नि।
पैसा पो दिनुहुन्न।
त्यो मेरो श्रीमती पहिला जानुभयो नि त मभन्दा।
गइन् भन्नु न।
अँ गइन्।
के गइ भन्ने छ?
होइन,
त भन्नु
होइन, तिमी एकदम डराउँछ नि।
तिमी नै भन्छु।
छोरीको रहर त पुरा भयो, अब कहिलेकाहीँ त सानो सानो पनि जन्म एउटा छोरा त चाहिन्छ भन्ने त हुन्छ होला नि त।
भन्छन् के रे भनेर मात्रै भएन।
अस्ति एउटा इन्टरभ्यूमा के अब तपाईँ पछि आउने नयाँ नयाँ कलाकारहरूलाई तपाईँ के गरेर आउनु भन्नुहुन्छ?
त्यो टिकटकतिर देखा होला कि के हो?
टिकटकमा देखेको, कोहीलाई गाडी चढेर आऊ अनि कोहीलाई
हिँडेर आऊ। एकदम कस्तो नपत्याउने पाराले हँसाउनुहुन्छ क्या।
अनि तपाईँको छोरीले तपाईँलाई के भन्छन् त यस्तो हुँदाखेरि भने बाबा भन्छ।
ल हेरौँ अब।
भिडियो कल गरेर नहुने रहेछ।
फेरि अगाडि के भन्नुभएको थियो?
के अरे, सानो श्याम पनि जन्म एउटा छोरा त चाहिन्छ भन्ने त हुन्छ होला नि त।
भन्छन् के रे भनेर मात्रै भएन, भिडियो कल गरेर नहुने रहेछ।
भिडियो कल गरेर नहुने रहेछ भनेको।
महँगो रक्सी कति खानु भएको छ तपाईँले? एकदमै महँगो रक्सी।
महँगो?
एकदमै महँगो रक्सी कति हजार खानु भएको छ? कि लाखको? लाखै भन्यो नि महँगो
होइन, किनेर त खाएको छुइनँ।
अब राजाराम पौडेलजी, 21औं शताब्दी भनेको त विज्ञान र प्रविधिमा चमत्कारको शताब्दी हो होइन? कार र रकेटको युगमा तपाईँ किन स्कुटरमा?
नभएर।
आफू छ डल्ली डल्ली, बिचमा छ दुलो, त्यही दुलोमा सुई लगाउँदा सुटुक्के खुल्यो।
तपाईँको दिमागमा अर्कै चित्रण के के आइरहेको छ जस्तो छ।
आफ्टर म्यारिज नै मेरो बुढीसँग लभ परेको
हो। भनेपछि त्योभन्दा बिहेभन्दा अगाडि लभ परेन?
बिहाभन्दा अगाडि अरू अरूसँगै पऱ्यो।
एकदम कडा है।
होइन, कति खतरा खतरा आउनुभयो, मलाई पढाउने कोसिस गर्नुभयो तर सक्नु भएन। आज मलाई आउँथ्यो, भोलि म बिर्सिहाल्ने रहेछु कि।
मन्त्री जस्तो पदमा भएको मान्छेलाई दाई भन्दाखेरि अनौपचारिक सुनिन्छ। म हजुरलाई सर भनेर सम्बोधन गर्छु नि है। सर।
कता सर्ने हो, के सर्ने हो?
महावीर पुन्चरको क्यारिकेचर गर। कस्तो लुक्स त सेम देखेको नि। सन्दीप छेत्री कि के होइन उहाँ?
एकछिन आँखा चिम्म गर्नुहोस्।
तपाईँको फेभरेट?
यो म यहाँ ध्यान गर्न आएको हो र भने।
गर्नुहोस् न सूर्य थापाजी।
यो आँखा हेरेर देखेर बोलेर आफ्ना दृष्टिकोण भन्न पो आएको त, सोध्नु न प्रश्न सोध्नु।
आँखा चिम्म गरिसकेपछि चाहिँ तपाईँहरूले सपनामा पनि सरकार ढलेको देख्नुहुन्छ क्या।
कडा छन् फेरि पत्रकार दाजु।
कतिजनाले त अब मलाई त्यो मेरो जीवनबाट जाने भए जाऊ अन्तिमपल्ट भेट्न आऊ गाएर ठक्क स्टेजबाट तल झर्दै बित्तिकै हातले ठक्क सिग्नल देखाएर क्या।
ए
अनि भयो कि अन्तिमपल्ट चाहिँ बोलाएको
बोलाएको।
बुद्धि दाईको यो एक्सप्रेसन चाहिँ साह्रै मनपर्ने।
लगभग 6 करोड लिनुहुन्छ यतिको मात्रै।
प्रेम के हो? Good question.
Good question.
त्यही हो।
त्यही भने के?
लाटा त्यही।
एक दिन चाहिँ दुईजना अर्को पाहुना थपिए फेरि।
छजना
पाहुना गाउँबाट आएछन्। अब के भात त कुकर त ठिक ठिकै थियो, 8जनालाई भनेर एउटा साथीले चाहिँ अलिक बढी त पकाउनु पऱ्यो भनेर चामल बेचेर ठेल्दैछ। भात यति साह्रो भएछ कि होइन, पन्यो लुगाउँदा पन्यो भाँचियो, भाँचिहाल्यो। अब के गर्ने त, यति साह्रो भएछ कि पछि शेखरजीले त्यो ए बिस्तारै हातले निकालेर सुलेसीले काटेर के भात।
मेरो अगाडि हाई गर्छ नि, त्यो कसैले गर्दैन। मलाई धेरैजनाले औँला टोकिदिएका छन्।
किन हजुर?
त्यो कसरी मेरो अगाडि हाई यो टन्सिल शुद्ध देख्ने गरी हाई गर्छ नि, म औँला स्या
तपाईँ गरिरहेको थियो
खाली भनेर लेखेको थियो क्या। अनि त्यसको फोटो हेरेँ, उसको कपाल रहेन रहेछ, तालु भनेर लेखेको।
काले तालु रे कपाल। बुझ्नुभयो कि फेरि रिप्ले आजको भिडियो त्यो स्टार्टिङदेखि लास्टै
मेरो पछाडि चाहिँ
आइयो
भनेको
सेलिब्रिटिज रे, अब कहाँको कुन सेलिब्रिटी खै नदेखेको।
डिरेक्टरहरू कोही होला।
ओके ल।
भात लिएर तरकारी अचार मिठो छ। टाउको दुखेछ।
एउटा कुरा थाहा छ दिदी, यहाँ भर्खर तबला बजाएको सुन्नुभयो? जिन्दगीले नि मलाई यसरी तबला बजाइरहेको
तालमा हो एकदम ताल तालमा तबला
गर्दै।
कतिको भात लिएर तरकारी अचार मिठो छ। टाउको दुखेछ।
कतिको आइपिओ पर्छ यहाँलाई चाहिँ? आइपिओ त भर्नुहुन्छ होला पक्कै पनि।
धरो धर्म होइन, अहिलेसम्म कुनै एउटा आइपिओ भन्ने कस्तो हुन्छ पऱ्यो भने थाहा भएन।
एउटै आइपिओ परेको छैन?
अस्ति मैले हेरेको 37वटा 41वटा कति मैले भरेको रहेछु, रिजल्ट चाहिँ एकचोटि चेक गरौँ त भनेको एउटा पनि परेको रहेछ।
माग्ने बुढा दाजु पो हुनुभयो।
You both look like
What?
Like zebra cross.
Zebra cross.
ल धेरैजनाले भन्नु तपाईँहरू बच्चा Zebra जस्तै हुन्छ होला है।
Black and white.
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
मैले केटाहरूलाई गफ हान्थेँ कि वर्ल्ड कप हुने बित्तिकै इटली आउँथ्यो।
मलाई एकदम मनपर्छ।
यो त हामी काठमाडौँ जाँदाखेरि बाटोमा पर्छ नि हुन्थ्यो कि इटारी रहेछ अहिलेसम्म। मैले केटाहरूलाई गफ हान्थेँ कि वर्ल्ड कप हुने बित्तिकै इटली आउँथ्यो। यो त हामी काठमाडौँ जाँदाखेरि बाटोमा पर्छ नि हुन्थ्यो कि इटारी रहेछ अहिलेसम्म।
इटली भनेर
मलाई त होइन, एकपल्ट गएर पुरा गीत गाएर फर्किँदाखेरि पनि धुर्मुसै भनेर सम्मान थाहा राख्छु। यसो हेर्छु होइन, सीताराम दाईको मेरो अनुहार पनि अलिअलि मिल्दो रहेछ क्या। ए म होइन प्रभु, अनि होइन के म होइन भन्दाखेरि ए टिभीमा र साँच्चैको मान्छे फरक हुन्छ, हामीलाई थाहा छैन भन्छ। गीत गाएर फर्किँदाखेरि पनि आज धुर्मुसले कस्तो राम्रो गाएर आयो।
आफ्नो त केही पहिचानै छैन।
केटी चाहिँ म हेर्छु, बाटोमा हिँडेको केटीहरू चाहिँ असाध्यै हेर्ने अनि हेर्नै पनि पर्छ, किनभने नि यदि मैले त्यो बाटोमा हिँडेको केटीहरूलाई हेर्दिनँ भने पाप लाग्छ।
आँखा हो, हेरिन्छ, देखा
अच्छा।
किनभने नि बिचरा केटीहरूले त्यो राम्री हुने भने किन अरूले हेरोस् भन्नलाई होइन, पार्लर जान्छन्, फेसियल गर्छन्, मेकअप गर्छन्, कपाल हाइलाइट गर्छन्, नयाँ नयाँ, त्यो किन भने अरूले मलाई हेरोस्, त्यत्रो खर्च गरेर मलाई हेरोस् भने मान्छेले हेर्दैन।
हेरोस् भनेर मात्र पनि होइन, सेल्फ कन्फिडेन्स भन्ने नि एउटा नाम हुन्छ। यो काकालाई भनिदिनु पर्यो।
यो कुरामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ
भन्दाखेरि बुझेन,
अरूले हेरोस् नहेरोस् मतलब भएन, म आफैले आफूलाई चाहिँ राम्रो बन्छु।
यसो पसलबाट हिँड्दा यसो ऐना देखिहाल्यो
रोकेर हेरेर हिँड्ने हामी होइन। तर कमेडी वेले हो एउटा हिसाबले होइन, ठिक छ। अब अरूहरू नहुनु होला, तर हाम्रो केसमा भनेको साथीहरू, सो अघि बढौँ। अब
ज्योतिषी आफू धनी छैन, अरूलाई धनी कसरी बनाउँछ?
ट्रु हो यो त।
हो कि फ्याक्ट कुरा भनेको नि लास्टै हो यो चाहिँ, होस गर्नु
हो। यो
धामी झाँक्री यो होइन। अब गानो दुखेछ यहाँ टाउकोमा फुकेर हुन्छ। गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया। किर्तिपुरको सबै फेरि भोट हाल्यो।
किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको फोड्दैन।
गाउँदैछु, गाउँदाखेरि त मान्छे हाँसे हाँसे गर्छन् यार, किन चाहिँ हाँसे, राम्रो त राम्रै गाए जस्तो लागेको छ यार। अनि गीत पनि गाइसकेँ मैले, गाइसकेपछि पनि पिसाब लाग्यो क्या, फेरि फेरि अब फस्नु रहेछ, चेन खोल्नु पर्यो भने त वाङ्गै रहेछ। म फेरि
त्यो चाहिँ किन त अनि अन्डरवेयरै नलाइकन हिँडेको थियो कि क्या? नत्र त किन हाँस नर्मली होइन?
त्यही भने त्यो एउटा ऊ नै भइसक्यो कि तपाईँको खुलै छ है भन्नुभन्दा पनि अनि हेर नि।
यो एक सय बढेर एक छ नि हाम्रो नेपालमा मान्छेहरू सबजना।
एसएलसी दिउन्जेलसम्म चाहिँ भित्रबाट पेन्टी लाउँदिनँ।
मैले Thank God SLC दिँदाखेरिसम्म यस्तो इन्सिडेन्ट भनेको
त्यो पछि एसएलसी पछि चाहिँ ग्रेजुअली उहाँले थाल्नु भएछ, त्यो नै राम्रो भयो। गाना गाइ
नत्र त यहाँनिर यस्तो इन्सिडेन्ट हुने रहेछ,
भाइरल हुन्छ।
यो मान्छे ढल्थ्यो होला त्यस्तो सिन देख्दाखेरि। इमेजिन कसैको चेन खुलेछ नि, चड्डी लाएको छैन, ओ माइला गड। फेरि हाम्रो राजेश शर्माको के राजेश शर्मा दाजु
एसएलसी दिउन्जेलसम्म चाहिँ भित्रबाट पेन्टी लाउँदिनँ।
अनि यस्तो कन्फिडेन्स साथमा उहाँहरूले भनिसकेपछि अब त्यही कुरामा, अनि त्यही कुरामा हामीले आफ्नो के भन्छ
उहाँ जो पनि दाजु हुनुहुन्छ, सेलिब्रेटी सिङ्गर जो पनि हुनुहुन्छ, तपाईँले एकदम राम्रो डिसिजन लिनुभयो।
पछिको फ्युचर देख्नु भएको रहेछ दाजुले। अब हाम्रो राजेश हमाल दाजु भयो।
तपाईँले आज कट्टु लगाएर आउनुपर्ने,
हाफ कट्टु होला। फेरि यस्तो नि त दाइ
कट्टु पनि छ तर देखिएको छैन।
पहिले त लाउनुहुन्न थियो त।
जस्तो तिमीहरूको यो प्रोग्रामको फर्मेट चाहिँ मलाई गजब लाग्यो क्या।
कैसे?
के 5जना राखेपछि त 5 भ्यू त त्यही भयो।
भयो।
त्यस पछाडि विवाहित मान्छेहरू बोलाएपछि ससुरालीतिरका पनि आए होइन। अनि अब यतापट्टि जस्तो तिम्रो त भोट दिने मान्छेहरू पनि आउलान्।
विपिनजी, जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न।
सफलता भनेको सफलतै हो होइन, असफलता भनेको
असफलता।
प्रोग्राम गर्दाखेरि पनि कहिले काहीँ त्यस्तै हुन्छ क्या। प्रोग्राम गऱ्यो गऱ्यो अब मान्छे हाँस्ला भने हाँस्दै हाँस्दैन।
अच्छा।
अनि एउटा कहाँ गाउँमा गएर प्रोग्राम देखाएको, कति हँसाउनु कुरा गर्छ हाँस्दैन, हाँस्नु न हो भनेको हाँस्यो भने।
भाइ तिमीले के प्रोग्रामको नाम लिनु हो, त्यो प्रोग्राम हेरेको छौ, एकदम हँसाउँछ नि भाइ भन्नुभयो। अब म हाँस्य व्यङ्ग्यमा लागेको मान्छे यार त्यो हँसाउँछ भनेपछि त मैले पनि हेर्नु पर्यो। के प्रोग्राम ए दाइ त्यस्तो हँसाउँछ र भनेको। अनि दाइले भन्नुभयो त्यो भाइले एकदम हँसाउनु खोज्छ अनि कोही पनि हाँस्दैनन्, त्यो देखेर मलाई हाँस उठ्छ।
पढ्ने सोचै थिएन होइन, म त एक क्लास पनि नपढौँ भन्ने थिएन, किनभने पढेर मान्छे कहाँ जान्छ भन्दाखेरि अफिसमा जान्छ भन्ने बित्तिकै मैले होइन मोटामोटी मैले अफिस भनेको थाहा पाएँ कि मान्छे काम कुरा दिमाग ठुलो भएको मान्छे होइन, यति यति होइन, यति जग्गा यति ऊ के के भन्दैछन् ल भनेपछि होइन थाहा पाइयो कि पढेर त यहाँ पो जाने रहेछ भनेपछि नपढिदियो भने यहाँ लिएर जानै सक्दैन म।
चुम्बन कि सेक्स भन्ने एउटा थियो क्या साप्ताहिकमा, त्यसमा चाहिँ मेरो एन्सर चाहिँ चुम्बन भनेको स्न्याक्स हो, पेट भर्न त भातै खानुपर्छ लेखाएको थिएँ होइन। दिपराज गिरीले मलाई त्यो साप्ताहिकमा पुरा आउँथ्यो नि त, अनि भोलिपल्ट भेटेर अनि के त पेट भरिसक्यो भातै खाइरहेको छ कि स्न्याक्स हो अहिले।
चोर पक्रेको छु भनेर भने
यो मान्छे को हो?
म सट्ट त्यो थानामा आएको त यस्तो हेरेको त मेरै लुगा लाएर बसिरहेको छ, मलाई भन्दा उसलाई त सुहाइराखेको क्या मेरो लुगाले। अनि चोर फेरि के भन्छ भाइ, अनि यो लुगाहरू लगाइदिइहालेको भनेको, अँ साइज मिल्दो रहेछ है भन्छ।
नाकले हेर्ने भइदिन।
पछाडि पल के भएर पल पर्यो? मेरो बिहाको साडी पल पर्यो। साडीमा पल होइन के दिदी?
यिनीहरू दुईजना
आज पछाडि पल आछ। के पल आछ?
भन्दा यतापट्टि त्यो सुन्धारामा माग्न बस्थे कि मान्छेहरू होइन, साह्रै माया लाग्यो कि।
चाहिँ मादल दिइरहेको थियो होइन, अरू हुनु हजुर साह्रै नै राम्रो, गरिब हुनु हजुर साह्रै नै नराम्रो भनेको थियो होइन।
मलाई दिएँ कि म पनि गरिबै हो नि त
माया लाग्यो क्या बिचरा। होइन, मैले पनि दिनु पऱ्यो भनेर यसो 100 निकालेको, अलिक सेल्फिस टाइपको गीत गायो क्या। त्यसपछि यस्तो गर्न लागेको पनि निकालेँ क्या, आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा। यस्तो गरेको पनि निकालेर उहाँले दिएको पनि निकाल्नु कि जस्तो भयो नि। एउटा एड खेल्नु पनि 5-7 लाख रुपियाँ दिन्छु भनेको छ राजुजी। ए 5-7 लाख आउँछ भने
5-7 लाख एउटा एड
पैसा ही पैसा होगा।
आउँछ भने गरौँ न गरौँ भने के को एड हो? टुथपेस्टको एड हो, राम्रो छ कन्सेप्ट, मै हो डाइरेक्टर भने। कस्तो छ कस्तो छ भने
ए
टक्क तपाईँ लङ सर्टबाट सुनपानीले छर्क मायालु टक्क सुई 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 अगाडि आउनुहुन्छ, टक्क क्लोजअप हुन्छ, तपाईँ मुसुक्क हाँस्ने, मुसुक्क हाँसी टक्क होल्ड हुन्छ, त्यसपछि अडियो आउँछ एभरेस्ट टुथपेस्टले दाँत माझेन भने दाँत यस्तै हुन्छ। म खेल्दिनँ खेल्दिनँ खेल्दिनँ।
ल भन्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ आजको यो थग लाइफ कस्तो लाग्यो, कतिको रमाइलो लाग्यो, हाँस्नु भयो कि नै प्लिज भन्नुहोला। र यदि तपाईँहरूले चाहिँ ओरिजिनल भिडियो हेर्नु भएको छैन, हेर्न इच्छा छ भने चाहिँ होइन ओरिजिनल भिडियो पनि गएर हेर्नु होला, लिङ्क सधैँ जस्तो मेरो डिस्क्रिप्सनमा हुनेछ होइन। अनि मिम भिडियो हेरिकन आजको जस्तो रमाइलो कुनै पनि लागेको थिएन होला, लास्ट रमाइलो क्या स्टार्टिङदेखि नै।
हामी माफी चाहन्छौँ है, यस्तो यसको चाहिँ होइन मेरो हाँसोमा चाहिँ अलिक माफी चाहन्छौँ।
तपाईँहरू नतर्सिनु होला।
भोल्युम सानो गरेर हेर्नुभयो होला झन् मेरो त आज यहाँ बिग्रेको रेडियो जस्तो आवाज आइरहेछ।
हो भने लास्टै अलिक कमै आयो होला तेरो त, मेरो चाहिँ अलिक
अनि त्यही हो, एकदमै मजा लाग्यो क्या आजको भिडियो हेरेर, एकदमै रमाइलो लाग्यो होइन।
रमाइलो थियो।
कति चाँडो भिडियो सक्यो पनि थाहा थिएन कि 1 घन्टाको थियो भने हामीले थाहा पाउँदैन थियो होला हाँस्दा हाँस्दा गरेर होइन।
लामै थियो भिडियो चाहिँ।
अनि एकदमै रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ एकदमै फनी लागेको कुनै पनि कसैको पनि छ भने प्लिज कमेन्ट गर्नु होला होइन। अनि ओभरअल भन्नुपर्दा हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अनि त्यो के भन्छ एउटामा चाहिँ त्यो मेकअप हेरोस् भनेरै गरेर हिँड्छन् भन्ने कुरामा चाहिँ त्यस्तो चित्त दुखाइ पनि छैन, चित्त नबुझ्ने कुरा पनि छैन। आफ्नो ठाउँमा सबैलाई होला के होला कसो होला, तर हाम्रो केसमा चाहिँ हामी चाहिँ आफ्नै लागि श्रृङ्गारिन्छौँ, आफैलाई हेर्छौँ होइन, त्यस्तो हो हाम्रो केसमा, त्यही भन्न खोजे हो होइन। अब यो कुरामा पनि फेरि अब धेरैको उयो नि हुनसक्छ नि त, चित्त दुखाइ यताउता हुनसक्छ होइन।
It's okay, हामीले आफ्नो ओपिनियन राख्यो।
अनि सो त्यही भएर क्लियर गरिदिइहाल्यो, अरूको वेले हेरेको होइन, आफ्नै पोइन्ट अफ भ्यू दिएको हो, हामीलाई चाहिँ यस्तो हुन्छ भनेर। सो त्यही हो साथीहरू। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि भन्नु होला, सोधेको प्रश्नहरूको उत्तर पनि दिनु होला। अनि ब्याकग्राउन्डमा एकदमै हो हल्ला आइरहेको छ, तपाईँहरू ढल्नुहुन्छ होला भनेर स्ट्यान्ड बाई एम्बुलेन्स पनि राखिसकेको छु साथीहरू होइन। हाम्रो यो बिग्रेको रेडियो र हाम्रो डोजर दिदीको यो हाँसोले गर्दा।
सरी, क्या कहा तूने?
आफैले भनेन अघि न डोजरहरू कहिले बिग्रिँदैन नि।
वो बस म भन्न सक्छु, अरू कोही भन्न सक्दैन।
सो आजको लागि चाहिँ यति नै थियो साथीहरू भन्दै हाम्रा तिता मिठा कुराकानी चाहिँ यहाँनिर टुङ्ग्याउन चाहन्छौँ। दिदी तपाईँलाई चाहिँ भिडियो के कस्तो लाग्यो मैले सोध्ने बिर्सिरहेको छु।
बबाल दामी।
सबैभन्दा फन्नी लागेको एउटा एकदमै हुन्छ नि अहिलेसम्म दिमागमा त्यो आइराख्नेवाला टाइपको यत्रो त्यो क्लिप छ नि त सबैजना धेरैजनाको, अनि तपाईँको दिमागमा चाहिँ यो भिडियो हेरिसकेपछि मेरो दिमागमा चाहिँ यो चाहिँ एकदम क्याच गरेर बसिरहेको छ भन्ने टाइपको कुनै
त्यो उयो उसको वाला चाहिँ
कुन कुन कुन
युवतीलाई हेर्नुहुन्छ नि, अँ हेर्छु केटीलाई।
तपाईँले यो भन्नु मलाई चाहिँ तपाईँ यो त के अरे रजत पट अङ्कलको नाम के पो हो?
बौला भन्नुभयो अरे।
तपाईँ त बौला हो कि के पागल?
तपाईँ त हो अरे, तपाईँ त पागल हो अरे।
एकदमै अलिकति क्याच गर्न सकेको भनेको त्यही छ नि। अब ओभरअल सबै रमाइलो छ र राम्रो छ होइन, कसैको पनि यस्तो उस्तो भन्ने टाइपको त त्यस्तो केही पनि छैन।
तर रमाइलो छ क्लिप्सहरू।
सो त्यही हो साथीहरू, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि भन्नु होला, सोधेको सबै कुराहरू भन्नु होला भन्दै हाम्रो तिता मिठा कुराकानीहरू चाहिँ यहाँनिर टुङ्ग्याउन चाहन्छौँ। यो बिग्रेको रेडियो जति नै बिग्रे पनि कचर कचर चप्पर चप्पर गर्न छोड्दैन साथीहरू भन्दै फेरि पनि आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिटो नै आउनेछौँ अर्को भिडियोको साथमा। अनि गर्मी एकदमै छ, प्रशस्त पानी पिउनु होला। अनि भन्दै अरू केही भन्नुपर्ने छ भन्नुहोस्।
अल गुड, केही पनि भन्नुपर्ने छैन।
सो त्यही हो साथीहरू, आजको लागि चाहिँ फेरि पनि यति नै। हामी अरू भिडियोको साथमा आउने बाचा गर्दै हाम्रो अरू भिडियोहरू पनि
त्यति बेरसम्म हाम्रो अरू अरू भिडियो हेर्नुहोला साथीहरू है त। कति बोल्छु क्या, वाक लाउँछ मान्छे।
मेरो लाठी दिदी
तँभन्दा त लाटी नै हो।
कब से दिदी, मेरो पनि दिदी, मेरो पनि दिदी, मेरो पनि दिदी।
साथीहरू भन्नु है, साथीहरू को धेरै बोल्छ भनेर भन्नु है प्लिज। को धेरै बोल्छ भिडियोमा प्लिज भनिदिनु साथीहरू। हाँस्छु, आइल टेक that, हाँस्छु म। बोल्ने क्याउ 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 क्याउ
इतने तेजस्वी लोग हैं हमारे पास।
को बोल्छ भन्नु है तपाईँहरू प्लिज।
सो त्यही हो साथीहरू, दिदीको चप्पर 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 सकिसकेको छ मेरो लाठी दिदीको होइन। अब हामी अर्को भिडियोको साथमा भेट्नेछौँ, क्योंकि आपकी तरह मैं भी मायूस हूँ, क्योंकि मेरा गला बैठ रहा है।
हमेशा हमेशा हम मायूस नहीं हैं, हम मजे में हैं।
एम्बुलेन्स आइसकेको छ, म कुद्न गइसकेँ साथीहरू। त के भनौँ, जोक अपार्ट होइन साथीहरू। सो बाई बाई गाइज, मेरो प्यारो प्यारो साथीहरू, नानी बाबु नि त्यस्तै हो कि क्या, नानी बाबु त होइन, सरी साथीहरू।
बहुत ही लेम जोक था।
बाई बाई, शुभरात्रि, धेरै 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 माया दीपिका एन्ड सायराको तर्फबाट।
शुभरात्रि साथीहरू,
उडी उडी गुड के अरे शुभरात्रि के गुड।
चुपान एक्स्ट्रा लिनु साथीहरू।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।